होला? सी, यो सीमा सिमेट्रिक छ, अल्फाबेटको मात्रै सिमेट्रिक गरेको छ यहाँ। अनि त्यस्तै तरिकाले यो के होला? डीमा पनि सिमेट्री, लाइन सिमेट्री रहेछ, ईमा पनि लाइन सिमेट्री रहेछ। अब यसलाई कम्प्लिट गर भन्यो, बिइई बी होला यो। अनि यो के होला त? यो डिइइआर डियर भन्ने होला यो। यस्ता कुराहरू अब अलिकति क्रिएटिभ एक्सर्साइजहरू छ क्या, थोरै थोरै भए पनि त्यसबाट उनीहरूले आफै क्रिएट गर्ने। अब यो एच छ, यो यस्तै यस्तै धेरै कुराहरू छन्। हुँदै हुँदै गएर अब यो म हरिनारायण उपाध्याय 2033 सालको फर्स्ट डेको टिचिङ एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यो किन म्याथमेटिक्स फेस्ट भइरहेछ भन्ने कुरा त्यसले पनि अलिकति इङ्गित गर्छ। मेरो घरबाट धेरै टाढा, करिब करिब 5 घन्टाको वाकिङ डिस्टेन्समा जङ्गलको बाटो, त्यो जङ्गलमा बाघ भालु अब यो दुनियाँ कुराहरू लाग्ने लेखको यति थिक फरेस्ट कि त्यसको बिचमा फेरि एकदमै चाक्लो बाटो, बाटो चाक्लो तर घना जङ्गल भएर यसरी जङ्गलले ढाकेर यसै चाहिँ welcome gate बनाए जस्तो धेरै लामो लामो समयसम्म जान मिल्ने, गुराँसका फुलहरू फुल्ने त्यस्तो ठाउँतिर पुगेँ। बडा दुःखले। अब त्यो बिचमा मलाई अब के कति दुःख भयो त्यो बाटोमा हिँड्ने भन्ने कुरा अलग छ, त्यसलाई नभनौँ, त्यसले म्याथमा केही पनि एडप्ट गर्दैन। तर म्याथलाई एडप्ट गर्ने कुरा भन्दाखेरि म गएँ, मलाई बस्नको लागि एउटा घरको एउटा तलै दिइएको थियो, माथिल्लो तला। अनि त्यसपछि चाहिँ नजिकै धाराहरू थिए, नेचुरल धाराहरू, त्यहाँबाट पानी ल्याउन मिल्थ्यो। र अनि खानको लागि आफै पकाएर खानुपर्ने चुलोहरूमा ब्राह्मणको छोरो, त्यति बेलासम्म मैले जात फालेको थिइनँ, अहिले म जात फालामा पर्छु है रियली भन्दा। त्यति बेलासम्म मैले जात फालेको थिइनँ, एकदमै खाना पकाएर खाने। म त्यति बेला अब 13 सालमा जन्मेको मान्छे 31 सालमा कतिभन्दा 18-19 वर्षको भइयो होइन, त्यो बेला म गएको थिएँ। र खानासाना पकाइयो त्यो दिन। अनि भोलिपल्ट स्कुलमा जान भनेर एउटा उमङ्गका साथ अब अलिअलि दाढी पनि फालेर चिटिक्क भएर कपडा पनि नयाँ के के छन् यसो हेरेर लाएर गइयो है। अनि गएर क्लासमा पसियो, 8 कक्षामा पढाएको थियो, फर्स्ट पिरियड चाहिँ म्याथमेटिक्सको। अनि त्यसमा चाहिँ पढाउनु पर्ने टपिक फ्याक्टराइजेसन, ट्रिनोमियल फ्याक्टराइजेसन। अनि त्यसलाई पढाउँदाखेरि के भयो भने मैले एउटा एक्सप्रेसन लिएँ। ट्रिनोमियल एक्सप्रेसन भनेको के हो, यो क्वाड्रेटिक हो कि कस्तो नेचरको, ती यताउता कुराहरू त मैले भनेँ अलिअलि। अनि त्यसपछि गएर के भयो त भन्दाखेरि फ्याक्टराइजेसन गर्दाखेरि mid term break, we know that, mid term break गरेर चाहिँ त्यसलाई मजाले फ्याक्टराइज गरेँ। बुझ्यौ भनेर सोधेँ। ह्यान्डराइटिङ चाहिँ राम्रो छ है मेरो, फेरि टक्क चाहिँ लेखेर ब्युटिफुल ह्यान्डराइटिङमा लेखेर चाहिँ मजासँग लेखेँ र भने बुझ्यौ तिमीहरूले भने। धेरै विद्यार्थी कोही पनि बोलेनन्, तर एकजना विद्यार्थी पुन भन्नेसँग डराउनुपर्छ है, त्यहाँ रूपबहादुर पुन भन्ने मान्छे थियो है। रूपबहादुर पुन भन्ने मान्छेले मैले त बुझेन सर भन्थ्यो, अब उसलाई बुझाउनु पर्ने भयो। त्यसलाई मेटेँ, सर र मेटेँ। अनि मेटेपछि अनि मैले फेरि के गरेँ त भन्दाखेरिमा I repeated the same steps. मलाई त्योभन्दा बढी त मलाई थाहा छैन, अर्को तरिका मलाई थाहै छैन क्या। मैले त्यस्तो त्यो कुरालाई मैले 4 टाइम्स रिपिट गरेँ। उसले चाहिँ सर नमस्कार, म भोलिबाट चाहिँ पढाउँदैन, म आजै पनि अब पिरियड लिन्न, म आज घर जाँदा पुगिँदैन, टाढा छ, त्यो हुनाले भोलि बिहान उठेर म घर जान्छु सर, सरी भेरी सरी, म चाहिँ पढाउन योग्य रहन्छु भनेर मैले चाहिँ भनेँ। इमान्दार कुरो मैले पढाएर चढाएर भने होइन। अनि खासै भन्दाखेरिमा जबै गर्नुपर्ने पनि थिएन जस्तो लाग्छ। बाबुबाजेले यसो आर्जन गरेको कुरा धानेर खाएको भए कोतर्न मिल्ने थियो, त्यो गरे पनि हुन्थ्यो क्या सर उनीहरूलाई भुल्नलाई। अनि त्यसपछि चाहिँ सरले मलाई सम्झाउनु भयो, यस्तो हुन्छ उस्तो हुन्छ, प्रिन्सिपलको कुरा उहाँले गर्नुभयो है। कोठामा गएँ, खाना त खानै पऱ्यो, पकाएँ अरे खाना खाएँ, भाँडा आफै माझ्नु पर्थ्यो, अरू भाँडा माझ्ने मान्छेहरू थिएनन्, त्यो पनि गरेँ। अनि त्यसपछि सुत्नुभन्दा अगाडि मैले चाहिँ त्यो मेरो झोलामा केही किताबहरू, हाम्रो यो पृथ्वीनारायण क्याम्पसले हामीलाई जाने बेलामा यो किताब तपाईँहरूलाई पढाउनु पर्ने, यो साटाले तयार गरेको किताब हो, तपाईँहरू जस्तै चाहिँ यो टिचर ट्रेनिङ प्रोग्राममा भएका टिचरहरूलाई दिनुपर्ने हो, अब यो चाहिँ हामीले पढाउनै पर्थ्यो, सकेनौँ, अब घर सेल्फ स्टडी गर्नु होला भनेर दिएको थियो। त्यो मैले चाहिँ किताब ल्याएँ, प्याकिङ गरेँ, त्यसलाई मैले पल्टाएर हेरेको थिइनँ। अनि झोलामा सँगै पुगेछ क्या त्यो किताब। अनि यसो खोलेर हेर्दाखेरिमा गणित शिक्षण भनेर लेखेको पहेँलो कभरमा त्यो किताबलाई अनि खोलेर हेरेको, त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि फ्याक्टराइजेसन बाई युजिङ टाइल्स भन्ने लेखेको रहेछ।
अनि त्यो लेखेपछि त मलाई अलिकति केही कुराहरू फ्ल्यास आउट भयो कि, केही फ्ल्यास आउट भयो, पढ्दै गएँ, बुझ्दै गएँ, पढ्दै गएँ, बुझ्दै गएँ, ट्रायल प्रयोग गरेपछि हुँदो रहेछ भन्ने भएपछि भोलिपल्ट बिहान चिया खाने ठाउँमा गएर त्यो कार्टुनहरू खोजेर अनि यो गोम पाइन्थ्यो त्यति बेला, गोम खोजेर अनि पछि कैँची मेटेरियलमा ठुलै रिसर्च गरेँ कि। 2033 सालको कुरा हो, गते त ठ्याक्कै थाहा छैन, मैले बिर्सेँ होइन। म 2033 सालमा फर्स्ट मेरो चाहिँ स्टेपिङ इन टिचिङ प्रोफेसन भन्ने कुरा चाहिँ हो। र अनि अब पढाउँदै गइयो पोखरामा गण्डकी बोर्डिङ स्कुलमा आएपछि गण्डकी बोर्डिङ स्कुलले ठुलो सपोर्ट गर्यो, जे भन्यो त्यही मेटेरियल दिने। उनीहरूकोमा कस्तो थियो भनेदेखि मेन्टेनेन्स स्टेसन भने जस्तो थियो, त्यहाँ सबै कुराहरू काठका हरेक कुराहरू काट्न मिल्ने, डिफ्रेन्ट सेपमा काट्न मिल्ने त्यस्तो ठाउँ थियो। त्यो भएको हुनाले मैले त्यहाँ म्याथमेटिक्स ल्याब पनि बनाएँ र त्यो रिजनल स्कुल भनेर भनिएको थियो। त्यति बेला गभर्मेन्टले के निर्णय गरेको थियो भने 5वटा क्षेत्रमा 5वटा रिजनल स्कुलहरू हुनेछन् अनि त्यो रिजनल स्कुलको चाहिँ लाई ट्रेनिङ प्रदान गर्नेछ भन्ने त्यस्तो चाहिँ कन्सेप्ट थियो। र अब म धेरै ट्रेनिङ प्रोग्राममा संलग्न हुन पनि पाएँ र त्यही बेलामा पृथ्वीनारायण क्याम्पसको चाहिँ 50औँ वार्षिकोत्सव हुने बेलामा मैले एउटा इन्स्ट्रुमेन्ट बनाएँ, त्रिकोणमिति प्रयोग नगरिकन हाइट एन्ड डिस्टेन्स पत्ता लगाउने भनेर मैले त्यो प्रस्तुत गरेपछि त्यहाँको हाम्रो प्रोफेसर कृष्णकान्त बनर्जी भन्ने हुनुहुन्थ्यो, फिजिक्सको मान्छे, उहाँले ठुलो अब्जेक्सन गर्नुभयो। अनि मैले सरलाई भने, सर यो अलि गहिरिएर हेर्नु, धेरै पटक हेर्नु, बुझ्ने गरी हेर्नु, सतहमा नतैरिनु प्लिज, तपाईँ मलाई पढाएको सर हो र मैले झुटो कुरा गरेको छैन, अब तपाईँलाई म छुट्टै सम्झाउँछु भने। अनि त्यो प्रोग्राम त्यसरी गयो, गइसकेपछि पछि गएर बनर्जी सरसँग गएर यो यसरी हुने हो है सर भनेपछि उहाँले यो होला जस्तो लाग्यो मलाई पनि, पछि विचार गर्दा भन्नुभयो उहाँले। त्यसपछि बढ्दै गएँ, बढ्दै गएँ, यताउता भयो। अनि अब 2006 सालमा काठमाडौँ प्रवेश गरियो। काठमाडौँ प्रवेश गरेपछि मेरो फर्स्ट इन्ट्री काठमाडौँमा म्याथमेटिक्स एक्जिबिसनबाट भयो। मैले त्यति बेला मेरो हातले निर्माण गरेका 200वटा मेटेरियल मैले त्यहाँ डिस्प्ले गरेको थिएँ र म्याथमेटिक्स काउन्सिलले सहयोग गरेको थियो। स्कुलमा पब्लिसिटी क्रिएट गर्ने र स्टल एटेन्डिजहरू तयार गर्नको लागि म्याथ काउन्सिलका सरहरू एकदमै खटेर लाग्नु भएको थियो र मैले उहाँहरूलाई चाहिँ त्यो स्टल एटेन्डिजको ट्रेनिङ दिने र त्यो ट्रेनिङ स्कुल स्कुलमा पुग्ने र विद्यार्थीहरूलाई स्टल एटेन्डीको रूपमा ल्याउने सबै काम सहजीकरण भयो र त्यो एकदमै ग्रान्ड सक्सेस भयो। 3 दिनको कार्यक्रम थियो त्यो। अनि त्यसपछि 2013 सालमा म अमेरिकामा गएँ। त्यहाँ पनि म म्याथ फेस्टमै गएँ। तिनीहरूले पनि फेस्ट गर्दा रहेछन्। अनि तिनीहरूको फेस्ट हेरेपछि म त यिनीहरूभन्दा अलि गतिलो तरिकाले फेस्ट गर्न सक्ने मान्छे रहेछु भन्ने भयो। त्यहाँ खास फेस्ट भनेर त्यस्तो धेरै उल्लेख्य कुराहरू केही पनि देखिएन। अब चाहिँ पेपरहरू प्रेजेन्टेसन प्रशस्त हुने। त्यसपछि सरहरूलाई स्वागत छ है, मैले स्वागत गरेँ। नमस्कार, म हरिनारायण उपाध्याय, you are heartily welcome. Scholars home एकाडेमीमा स्कुल खोल्ने भन्ने कुरा भयो। स्कुल खोलियो। त्यहाँ बसेपछि वर्षैपछि मैले 15 वर्ष प्रिन्सिपल भएर काम गरेँ र हरेक वर्ष मैले चाहिँ म्याथको एक्जिबिसन गरेँ। धेरै स्कुलका साथीहरू आउनुभयो, हेर्नुभयो, केही कुरा सिक्नुभयो होला, केही कुरा मलाई सिकाउनु पनि भयो। यसो गरेको भए कसो हुन्थ्यो सर भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। किनभने म नै सर्वेसर्वा होइन, मैले भन्दा जान्ने मास बाहिर ठुलो मास हुन पनि सक्छ। तर मैले निरन्तर निरन्तर रूपमा म्याथमेटिक्सको चाहिँ एक्जिबिसन गर्दै आइरहेको छु। र अब अहिले स्कलर्स होम एकाडेमी छाडेपछि अब युट्युब मार्फत अनि ट्रेनिङ मार्फत यो दुनियाँ मार्फत म यो कुराहरू त गरिरहेको छु। जीवन चाहिँ अझै पनि एक्टिभ छ। म 70 वर्षको भएँ, I am still active, म गरिरहन छ। म राति अबेलासम्म बस्न सक्ने, बिहान छिटो उठ्न सक्ने, चाहिँ घरका घरयासी कामहरू पनि गर्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने, योग गर्न सक्ने, एक्सर्साइज गर्न सक्ने, कुनै कुराको चाहिँ कमी अहिलेसम्म छैन। त्यसरी मैले गरिरहेको छु र यो म्याथको काम पनि गरिरहेकै छु। नयाँ नयाँ आइडियाजहरू आएका छन् र मलाई के लाग्यो भने अब यो जीवनको उत्तरार्धमा दिनुपर्ने गिफ्ट मैले दुईवटा सोचेको छु। एउटा mathematics tower, the eighth wonder of the world, यो चाहिँ नेपालमा हुनैपर्छ भनेर त्यसको इमेजिनेसन गरेको छु। यो एक्जिबिसनको मेन फोकस पहिलो फेसमै चाहिँ यसको भेल्यु हुन्छ र अनि त्यसपछि गएर टिचिङ लर्निङ आइडियाजहरूलाई we can simplify this way भनेर गर्ने हिसाब किताबमा अहिलेको एउटा यङ जेनेरेसन एकदम एक्टिभ पर्सनालिटी चाहिँ आफ्नो स्कुलमा पनि उहाँले धेरै पटक एक्जिबिसन गरिसक्नु भएको छ र किताबको लेखक पनि हुनुहुन्छ उहाँ। उहाँ र म सहलेखक भएर पनि काम गरेका छौँ। उहाँका इन्डिपेन्डेन्ट राइटिङहरू पनि छन्। डिआर लामिछाने सर हुनुहुन्छ है, गुहेश्वरी बोर्डिङ स्कुलबाट, जसले यो प्रोग्रामको बारेमा चाहिँ अहिले तपाईँहरूलाई अलिकति जानकारी गराउनु भयो। र यसमा हामीले के गर्दैछौँ भनेर भन्दाखेरिमा can you touch, feel and see mathematics, एउटा थिम चाहिँ यस्तो हुन्छ। म्याथमेटिक्सलाई छुन सक्ने, अनुभव गर्न सक्ने र देख्न सक्ने गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा यसले फोकस गरेको छ। र मलाई एउटा कुरामा दुःख के लाग्छ भने म अब खास गरिकन धेरैजसो यात्रा बसमा गर्ने गर्छु अनि थोरै थोरै यात्रा चाहिँ यो पठाओमा गर्ने गर्छु। र चाहिँ यस्तो हिसाब किताबमा म के हुन्छ भने पठाएको मान्छेसँग त केही कुरा हुँदैन, तर बसमा आडै बसेको छ र विद्यार्थी छ भने बाबु तिमीले कहाँ पढ्छौ, नानी तिमीले कहाँ पढ्छौ, के विषय पढ्छौ, के गर्न सोचेको छौ, बाहिर जाने हो कि यहीँ बस्ने हो, देशलाई सेवा गर्छौ कि गर्दैनौ, यस्तो कुराहरू मैले सोध्छु। र तिम्रो विषय रुचिको विषय के हो, तिमी के विषय पढ्छौ भनेर सोध्छु। अनि अब जसले चाहिँ साइन्स पढ्छौँ भन्छन्, अनि तिम्रो म्याथमेटिक्स कस्तो थियो त भनेर मैले सोध्छु। मेरो म्याथमेटिक्स राम्रो थियो सर, राम्रो मार्क ल्याएँ भनेर भन्नुहुन्छ विद्यार्थीले। अनि प्र्याक्टिकलमा कति ल्याऊ त तिमीले भन्छु मैले। अनि त्यो भन्दाखेरिमा अब प्र्याक्टिकलमा 25 आएकै छ सर भन्नुहुन्छ उहाँले। यो चाहिँ अलिकति सिचुएसनलाई मैले व्याख्या गरेको मात्रै हो। अनि अब तिमीले प्र्याक्टिकल के कति गर्छौ त भन्दाखेरि अब प्र्याक्टिकल त अब अलिअलि गरियो स्कुलमा, धेरै बिर्सिसकेँ सर भनेर उहाँले भन्नुहुन्छ। जति हुनुपर्ने हो त्यति भएको छैन जस्तो फिलिङ भएको छ क्या मलाई। जति हुनुपर्ने हो हामीले जति गर्न सक्थ्यौँ त्यो हामीले गर्न सकेका छैनौँ जस्तो लागेको छ। त्यही भएर यसमा यो ग्याप फिल गर्न सक्यो भने अब इन्डियामा पनि म्याथको प्र्याक्टिकल हुन्छ। इन्डियामा एनसिआरटी सिबिएसई करिकुलम अन्तर्गत म्याथको प्र्याक्टिकल हुन्छ। त्यहाँका प्र्याक्टिकल पनि मैले हेरेको छु। र अमेरिकातिर यताउतातिर भन्ने प्र्याक्टिकल भन्ने कुराहरूलाई स्पेसिफिकली प्र्याक्टिकल भनेर प्र्याक्टिकल नम्बर छुट्याइएको हुँदो रहेनछ। त्यहाँ चाहिँ पनि कस्तो हुँदो रहेछ भने प्र्याक्टिकल गर्न मिल्ने ठाउँमा एउटा प्र्याक्टिकलको कुरा त्यहाँ राखेर त्यहाँबाट कक्षा सुरु गर्दो रहेछ। अब त्यसलाई कति फिजिकली गर्छन् वा चाहिँ त्यसलाई अब यो मल्टिमिडिया प्रोजेक्टरमा प्रोजेक्ट गरेर गर्छन् अथवा जियोजेब्रा प्रयोग गरेर गर्छन्। जियोजेब्रालाई मैले के भनेको छु भने मेरो विश्लेषणमा मैले यो एजुकेसनलाई तिनवटा कुरामा व्याख्या गर्न खोजेको छु। एउटा मैले शालाका तीन स्वरूप भनेर एउटा आर्टिकल लेखेको थिएँ विद्यालय शिक्षा भन्ने पत्रिकामा। त्यसमा एउटा श्रव्यशाला भनेको थिएँ, सुनेर सिक्ने ठाउँ, एउटा दृश्यशाला देखेर सिक्ने ठाउँ, र अर्को प्रयोगशाला गरेर सिक्ने ठाउँ। र हाम्रो गणित प्रयोगशाला विधिमा आधारित हुनुपर्ने थियो, तर यो हुन सकेन भन्ने अलिकति मनमा मलाई बिचिरहेको र दुःख लागिरहेको कुरा। प्र्याक्टिकल गर्दा विद्यार्थीले बुझ्ने, बुझेलो हुने, हँसिलो हुने, इङ्गेज हुने, मोबाइलको लतबाट चाहिँ टाढा हुने। अहिले हामीले एउटा नारा के हुन्छ भने हाम्रो त्यो चाहिँ तपाईँहरू भृकुटी मण्डपमा प्रवेश गर्ने ठाउँमा के लेखा हुन्छ भनेदेखि विद्यार्थीहरूलाई गणित सिकाउँ र प्र्याक्टिकल सिकाउँ र म्याथको चाहिँ के अरे मोबाइलको लतबाट चाहिँ टाढा राखौँ। उसलाई यस्तो इन्टरटेनिङ चाहिँ मेटेरियलहरू दिउँ र उसलाई यस्तो सृजनात्मक कुराहरू दिउँ, उसले हाम्रोभन्दा दसौँ गुणा बढी नयाँ कुराहरू सिर्जना गर्न सकोस्। उसको मोटिभेसन त्यति भएर ऊ त्यो भित्र प्रवेश गर्यो भने ऊ त्यहाँबाट निस्किँदैन। त्यसले उनलाई गणितको मान्छे बनाउँछ। र गणित भनेको कुरा कस्तो भनेर भन्दाखेरि अब संस्कृतमा मैले थाहा पाएको ऋग्वेदमा लेखेको छ भन्छन्, ऋग्वेदमै देखेको त छैन मैले, तर इलुस्ट्रेसन भएको ठाउँबाट कोट गरेको हो। यथा शिखा मयूराणाम नागानाम मणयो यथा तथा वेदाङ्ग शास्त्राणाम गणिता मूर्धनि स्थितम भन्छ। त्यो भनेको नाग के अरे यो मयुरको टाउकोमा कल्की हुन्छ, त्यसले शोभा दिएको हुन्छ। कल्की झिकिदियो भने मयुर राम्रो देखिँदैन रे। अनि त्यस्तै तरिकाले नागहरूको शिरमा मणि हुन्छ, मणि भएन भने मणि हराएको सर्प भन्ने उखान छ नि, कुनै मान्छे अलिकति कमजोर भयो यताउता भयो भने मणि हराएको सर्प जस्तो भयो त, मेरो छोरा त यस्तो भयो, मेरो छोरी यस्तो भयो भन्ने कुरा हुन्छ। र अनि तथा वेदाङ्ग शास्त्राणाम, वेदाङ्ग शास्त्र भनेको अध्ययन गर्नुपर्ने सबै विषयहरू, the whole universe of studying the subjects, त्यो मध्येमा गणिता मूर्धनि स्थितम, गणित सबभन्दा माथि रहेको हुन्छ। हामी त्यस्तो साहित्यबाट हुर्केर आएका मान्छे हौँ, तर हामीले आफ्नोपनलाई बिर्स्यौँ, हामीले आफ्नोपनलाई बिर्स्यौँ, हाम्रो गणितलाई बिर्स्यौँ। त्यहाँ क्वान्टम मेकानिक्स को बारेमा डिस्कस भएको छ हाम्रो वेदमा, क्वान्टम मेकानिक्सको बारेमा कुरा भएको छ।
हाम्रा गुरुहरूलाई यो वेदाचार्यहरूलाई सोध्यौँ भने, उहाँहरूकोबाट नलेज लियौँ भने उहाँहरूले क्वान्टम मेकानिक्स हामीलाई वैदिक विधिले बताइदिनुहुन्छ। त्यो कुरा हामीले छोड्यौँ। तर अब हामीले अहिले आएर गर्न सक्ने कुरा के भयो भने अब गभर्मेन्टले नै अलिकति साथ दिएको छ, प्र्याक्टिकलको लागि नम्बर छुट्याइदिएको छ, 75 नम्बर, 50 नम्बर, 25 नम्बर गरेर। भनेदेखि अब यो प्र्याक्टिकल गऱ्यो भने विद्यार्थीहरूले गणितमा अलिकति रुचि लिएर जान्छन् र अनि गणितमा रुचि लिएको मान्छेले भोलि गएर जीवन यापन गर्ने र नयाँ कुराहरू सिर्जना गर्ने कुरामा अगाडि हुन्छ। किनभने कुनै पनि रिसर्च गर्दा नि गणित बिना हुन्छ र? रिसर्च गर्दा त गणित बिना हुन्न नि। रिसर्च गरेको हाम्रो हाइपोथेसिसलाई नलिफाई गर्ने अथवा हाम्रो हाइपोथेसिसलाई क्लियरिफाई गर्ने अथवा हाम्रो रिसर्चलाई म्याच्योर बनाउने, जे जसो भने पनि we have to use statistical methods which is basically a branch of mathematics भनेर चाहिँ हामीले त्यसलाई प्रयोग गर्ने गर्छौँ। यही म्याथमेटिक्सको पढाइ चाहिँ अलिकति कमजोर भयो र विद्यार्थीहरूलाई टच फिल एन्ड सीको अपर्च्युनिटी दिउँ, रमाइलो गरिदिउँ र उनीहरूलाई सृजनशील बनाऊँ भन्ने उद्देश्यले हामीले चाहिँ यो गणितको फेस्ट आयोजना गरेका छौँ। यसमा अब कस्ता मेटेरियलहरू डेभलप हुन्छन् भन्ने मैले एउटा मात्रै मेटेरियल लिएर आएको छु। I'll demonstrate. पढाइभित्र प्रवेश गर्यो त्यो मान्छे अनुशासित हुन्छ, जो पढाइबाट बाहिरतिर निस्कन खोज्यो त्यो मान्छे अब पढाइबाट बाहिर जानु नै अनुशासनहीनता हो। किनभने हामीले पढाउँछौँ उसले पढ्दैन भनेदेखि would be the matter to punish, to take certain actions, to remind or to persuade or to encourage. अब यस्ता कुराहरूमा हामी इङ्गेज हुनुपर्ने हुन्छ भन्छौँ। र मैले पनि भन्छु मसँग म्याथ ल्याब छ भनेर भन्थेँ कुनै बेला। अहिले हेर्दै हेर्दै जाँदा त्यो पनि दृश्यशाला रहेछ। जियोजेब्रा पनि दृश्यशाला हो, मल्टिमिडिया प्रोजेक्टर पनि दृश्यशाला हो, गुगल पनि दृश्यशाला हो, एआई पनि दृश्यशाला हो। देख्ने हो अनि सिक्ने हो। तर यो कुरा अहिले हामीले जे गर्न गइरहेका छौँ यो गरेर सिक्नेसँग सम्बन्धित छ। I do and I understand, मैले गरेँ। हेर्नु है, अब यसमा चाहिँ अल्फाबेटको सुरुवात कसरी हुन्छ। अब यहाँ यो प्रिफेस लेखेको छ, किन, कसरी, किन केलाई चाहियो, कसले यस्तो गरेको छ, कहाँबाट यो आइडिया आयो भन्ने कुरा यहाँ लेखेको होला। मेरो विचार मैले के लेखेँ, यो लेख fits exactly to its outline भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। यसबाट कहाँ पुग्न सकिन्छ भन्ने sequence, what is the sequence of learning, यो कुरा त भयो, it is very easy. तर अब यो ट्राइङ्गल पनि आइसोसेलस ट्राइङ्गलका दुईवटा साइडहरू बराबर हुन्छन् भन्ने कुरा तपाईँले आइसोसेलस ट्राइङ्गललाई यसबाट पटाउनु भयो भने ओभरल्याप इच अदर, त्यो हुनाले त्यो साइडसँग यो साइड बराबर भयो, दुईवटा साइड बराबर भएको isosceles triangle, it comes from here. त्यस्तै ट्रापिजियम, आइसोसेलस ट्रापिजियममा पनि त्यस्तै हुन्छ। र माथिल्लो लेभलमा गएपछि 10 कक्षा र त्योभन्दा माथि एनालिटिकल एक्सप्रेसन गर्ने बेलामा गएर के हुन्छ त भने भन्दाखेरि प्याराबोला, प्याराबोला पनि एउटा एक्सिसमा सिमेट्री हुन्छ, सिमेट्रिक हुन्छ। यस्ता कुरा चाहिँ यो एउटा अल्फाबेटको पढाइबाट हुने सिक्वेन्स, यो मेन्टल सिक्वेन्स हो क्या यो। यहाँभन्दा बढी सोच्न सक्छ विद्यार्थीले, यो हाम्रो सोचाइ हो। अनि त्यस्तै तरिकाले अब यहाँ यससँग रिलेटेड एक्सर्साइजहरू छन्। अनि अब यो केमा खुल्ला, it opens to be, यो लाइन सिमेट्री, यो सिमेट्रीमा लाइनमा सिमेट्री छ। यो केमा जाला, सी जाला, सी, यो सीमा सिमेट्रिक छ, अल्फाबेटको मात्रै सिमेट्री गरेको छ यहाँ। अनि त्यस्तै तरिकाले यो के होला, डीमा पनि सिमेट्री, लाइन सिमेट्री रहेछ, ईमा पनि लाइन सिमेट्री रहेछ। अब यसलाई कम्प्लिट गर भन्यो, बिइई बी होला यो। अनि यो के होला त, यो डिइइआर डियर भन्ने होला यो। यस्ता कुराहरू अब अलिकति क्रिएटिभ एक्सर्साइजहरू छ क्या, थोरै थोरै भए पनि त्यसबाट उनीहरूले आफै क्रिएट गर्ने। अब यो एच छ, यो यस्तै यस्तै धेरै कुराहरू छन्। हुँदै हुँदै गएर अब यो अल्फाबेट यो जे जस्तो देखिन्छ तर यो जे होइन, यो चाहिँ युको हाफ पार्ट हो। यसलाई ओपन गर्यो भने यस्तो हुन्छ, भी यस्तो हुन्छ, डब्लु यस्तो हुन्छ, एक्ज्याक्टली हाफमा फोल्ड गर्ने। यो कुरा विद्यार्थीलाई हामीले अल्फाबेट लेखेर धर्को तान्न लाएर सिकाउँछौँ। यहाँ चाहिँ टच फिल एन्ड सी भनेको हुनाले हामीले यस्तो तरिकाले सिकाउँदै सिकाउँदै जान्छौँ। अनि त्यसपछि अब यहाँ रोटेसन आउँछ। रोटेसनमा मैले मेरो नामैलाई यसलाई रोटेसन गरेको छु, 180 डिग्रीको रोटेसन। अल्फाबेट I छ, यो पनि त्यस्तैमा फिट हुन्छ। अनि त्यस्तै तरिकाले एन भन्ने छ, एनमा पनि रोटेसनल सिमेट्री अफ 180 डिग्री छ। ओ छ इन्फाइनाइट लाइन सिमेट्री, यसलाई घुमाउनु, यो घुमिराखेको छ, तपाईँले देख्नु भएको होइन है, यो घुमिएको छ।
जति घुमाए पनि यो त्यहीँ रहन्छ, चेन्ज हुँदैन। इन्फाइनाइट लाइन सिमेट्री, यस पनि यस्तो सिमेट्रिक हुन्छ। अब यक्समा पनि 180मा रोटेसनल सिमेट्री हुन्छ। यस्ता कुराहरू छ क्या यहाँ, ती कुराहरू हामीले गर्न सक्छौँ रिसर्च बेस भएर। जेडमा यस्तो छ, सिमेट्रिक छ भन्ने कुरा हुन्छ। अनि यहाँ यिनीहरूलाई कम्प्लिट गर्ने। अब यतातिर अल्फाबेट छन् अनि त्यसमा चाहिँ अलिकति एसोसिएटेड ज्योमेट्रिक सेपहरू पनि छन्। र यो तरिकाले अब यो न्युजलाई, यो न्युज भन्ने कुरालाई यहाँ एउटा रिफ्लेक्सन लाइन बनाएर रिफ्लेक्ट गर्यो भने कुन अल्फाबेट त्यही रहन्छ र कुन परिवर्तित हुन्छ, किन परिवर्तित हुन्छ भन्ने कुरा सम्भवतः रिसर्च बेस्ड क्वेसन हुनसक्छ भनेर यसरी चाहिँ let us read the news and make our views, हामीले अब भ्युज बनाऊँ भनेर चाहिँ यसरी प्रयास गरेका छौँ। अब यस्तै कुरा केही कुराहरू डिआर सरले पनि बनाउनु भएको छ, उहाँले पनि व्यक्त गर्नुहोला। मैले यो मात्रै लिएर आएँ, अरू केही पनि ल्याइनँ। केही पनि हुँदैन भन्ने कुरा नसोच्नु होला। यो प्रलय हुन्छ रियली भन्दाखेरिमा, म्याथको प्रलय हुन्छ, त्यहाँ मेटेरियलहरूको प्रलय हुन्छ। अब त्यो प्रलयलाई कसरी युज गर्ने भन्ने कुरामा यहाँहरूको सुझाव, यहाँहरूको सदाशयता, यहाँहरूको सहयोगको हामी जहिले पनि अपेक्षा गर्छौँ। र यो कार्यक्रम हाम्रो होइन, हजुरहरूको हो। हामीले हजुरहरूको लागि गर्दै हो। हजुरहरूले यसलाई आत्मसात गरेर अब प्याप्सनका अधिकांश प्याप्सनका आधिकारिक प्रतिनिधिहरूको यहाँ उपस्थिति भएको छ र हजुरहरूले आफ्ना प्याप्सन रिलेटेड स्कुलहरू र आफ्ना क्लस्टरहरू जे जति छन् त्यसलाई यही हिसाबले ल हामी त यसरी गयौँ, यस्तो भएर रहेछ है। अब तपाईँहरूलाई चिठी पनि हामीले दिनेछौँ केही समयपछि, इन्भिटेसन लेटर हुनेछ अनि त्यो हाम्रो लिफलेटहरू हुनेछन्। हामीले यस्तो लिफलेट बनाएका छौँ। यो लिफलेटमा इन्टरनेसनल म्याथ फेस्ट 2026 गणित महाकुम्भ मेला। महाकुम्भ मेला किन भनेको भने यो कुम्भ मेलाको बारेमा मैले त्यो एक्जिबिसनको बेलामा पनि भन्छु, इन्डियाको कुम्भ मेला के हो, हाम्रो कुम्भ मेला के हो भन्ने कुरा पनि म भनौँला। अनि त्यसपछि गएर चाहिँ अब यसको डेट लेखेको छ, डिआर सरले भनिसक्नु भएको छ, जेठ 5देखि चाहिँ 9 गतेसम्म भएको छ र अनि मेको 19देखि 23rd 2026मा हुन गइरहेको छ। र अनि यसमा यो लास्टमा अगाडि मैले भने mathematics tower would be in primary focus. यो चाहिँ यसलाई यो बन्यो भने Nepal would be the math educational destination in the world भन्नेमा हामी विश्वस्त भएर यो कुरा लिएर आएका छौँ। र यहाँभित्र हामीले गर्ने धेरै कुराहरू लेखेका छौँ। यो कार्यक्रमलाई राम्रोसँग पढिदिनु होला। यस्तो दुईवटा वा तिनवटा हजुरहरूलाई प्राप्त हुनेछ। एउटा अफिस कपी होला अनि दुईवटा चाहिँ तपाईँहरूले अर्को एउटा कपी दिनु त मलाई कोसँग छ, विद्यार्थीहरूले पढेर थाहा पाउन् र उनीहरूले एउटा माइन्ड मेकिङ गरून् भन्ने हिसाबले हामीले यो तरिकाले यहाँहरूलाई उपलब्ध गराउनेछौँ र त्यसलाई चाहिँ विद्यालयमा डिस्प्ले गरिदिनु होला। र यो कार्यक्रम तपाईँहरूको र हामीहरू सबैको कार्यक्रम हो। यसलाई मबाट हामी, तपाईँबाट हामीमा चाहिँ रूपान्तरण गरौँ भन्ने एउटा विशिष्ट अनुरोधका साथ मैले केही छ सर टु भन्न थप्नुपर्ने? Do you feel something is left? केही छ भने I'll just add up. If not, then I would like to conclude my speech here. I could have delivered this in English, and actually being a Nepali, we should be always proud of it. We know English and we teach our subject in English. We should say we are perfect in English. Why we are perfect in English? Because we have tried a lot to improve ourselves. परिश्रम गऱ्यो भने हुँदो रहेछ नि। म त नेपाली मिडियममा पढेका मान्छे हो। गीतम वाद्यम तथा नृत्यम त्रय मुच्यते सङ्गीतम भन्नुहुन्थ्यो गुरुले। अनि के अरे रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कसु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चैनमा छु भनेर चाहिँ एकदम सम्झाउने गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले स्वर्गवास भइसक्नुभयो। उहाँ मेरो मानस पटलमा हुनुहुन्छ। उहाँले भनेका श्लोक जस्ताको तस्तै यति भन्नुभयो ती जम्मै मसँग छन्। I can share with you. अनि यो हिसाबले हुर्केका मान्छेहरू हौँ। हामीले संस्कृतलाई विकास गरेका छौँ। त्यति बेलाको शिक्षामा संस्कृत शिक्षा पनि थियो, हामी संस्कृतका कुरा पनि बुझ्छौँ। अनि नेपाली हाम्रो भाषै भइहाल्यो र अङ्ग्रेजी हामीले पछि डेभलप गरेका कुरा हो। किनभने we have been the principal or the director or the subject teacher in our subject which was to be taught in English.
And if we teacher speak English a little bit not better than our students' English, then we will be dominated ourselves. That is why we struggle a lot and we develop ourselves into a perfect speaker who can speak 3, 4, 5 or 10 hours in English perfectly and has written hundreds of books in English medium. That is why we have done this way. Anyway, having said this thing, I'd like to say thank you to you all from my core of my heart, from every beating of my heart. Every beat remembers you and it tells something about you and about me also, I think. So thank you so much. Very much proud of you all.